जुन नखा भनेको फल उनीहरूले खायो, आउनुहोस् त। उत्पत्ति कतिमा चाहिँ छ, 2 को त्यो आज्ञा दिएको थियो नि होइन, हामीलाई थाहा छ, तर हामीले चाहिँ है यो कुरा है हामीले चाहिँ है बिर्सनु हुँदैन है। 15-16 आउनुहोस् त, 15मा उत्पत्ति 2 को 15-16 पढ्नुहोस्।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो,
आज्ञा दिनुभयो,
बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ,
खाए हुन्छ,
र असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
नखानु, निश्चय नै मर्नेछ होइन। अब त्यही कुरा चाहिँ के गर्यो है, शैतानले झुक्क्याएर भङ्ग गरायो होइन। त्यो जुन फल खान मतलब त्यही कुरा त्यही फल खान लगायो। त्यसले गर्दा के छ भने ठुलो हानि नोक्सान चाहिँ आयो है। परमेश्वरले जुन चाहिँ हामीलाई अधिकार चाहिँ दिएको थियो त्यो सबै के त्यो चाहिँ गुमायो के। 8 अध्यायमा भजन सङ्ग्रहमा आउनुहोस् त, त्यो प्रभुको वचनमा सबै कुरा है, सबै कुरा लेखिदिएको छ है, कुन कुरा कहाँनिर है। त्यसले गर्दा हामीले पुरानो नियम नयाँ नियम है, त्यसले गर्दा के जो सन्दुक बनाउँदाखेरि है त्यो कृपा आसन चाहिँ बनाएको छ कि सन्दुकमाथि। अनि त्यो कृपा आसनमाथि चाहिँ के छ भने दुईवटा स्वर्गदूत चाहिँ छ कि त्यो बक्सालाई ढाक्नको लागि, एउटा यतापट्टि एउटा चाहिँ यतापट्टि। दुईवटाको पखेटाले चाहिँ के छ भने त्यो सन्दुकलाई ढाकेको चाहिँ छ क्या। र दुईवटा त्यो करूबले चाहिँ के छ भने नयाँ नियम पुरानो नियम नयाँ नियम दुईवटाले चाहिँ देखाउँछ कि। त्यसले गर्दा कुनै वचन है नयाँ नियमको जग चाहिँ के हो भने पुरानो नियम चाहिँ हो है। पुरानो नियममा जति पनि त्यो लेखेको छ है, भविष्यवाणी गरेको त्यो कुरा चाहिँ के छ भने नयाँ नियममा आएर त्यो चाहिँ पुरा चाहिँ भएको छ। त्यसले गर्दाखेरि त्यही कुरा नयाँ नियममा है यो पुरा भएको छ भनेर चाहिँ लेखेको चाहिँ छ कि। त्यसले गर्दा भजन सङ्ग्रह 8 अध्यायमा आउनुहोस् त। 4देखि पढ्नुहोस् त, भजन सङ्ग्रह 8 अध्यायको 4देखि।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरा के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ?
फिक्री गर्नुहुन्छ।
तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ।
कति ठुलो आदर होइन, उहाँले चाहिँ स्वर्गदूत भन्दा केही कम बनाउनु भएको छ। उसलाई महिमा र आदरको मुकुट, महिमा र आदरको मुकुट पहिराउनु भएको छ। अनि
आफ्नो हातका कामहरूमाथि
6 पद।
तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैतालामुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाईगोरु र वनका सबै पशुहरू।
एकछिन है। तपाईँले उसलाई तपाईँका हातका कामहरूमाथि प्रभुता राख्ने, प्रभुता, प्रभुता भने उसको अधिकारमा के, उसले जे भन्छ त्यही हुने के, सबैले उसको आज्ञा मान्ने के है। उसले जति पनि संसारमा होइन है, जङ्गलमा, माथि आकाशमा उड्ने सबै, पानीमा सबै प्रभुता मतलब त्यो हो क्या है। उसले जे भन्छ उसले जा भनेर जाने, आइज भनेर आउने के, त्यो भने प्रभुता भनेको के हो यो है। तपाईँले त्यसलाई तपाईँको हातका कामहरूमाथि प्रभुता राख्ने तुल्याउनु भयो, तुल्याउनु भयो। अनि तपाईँले सबै कुराहरू भने त होइन, सबै कुराहरू उसको पाउमुनि राख्नुभयो। पाउमुनि के, खुट्टामुनि, त्यो अधिकार चाहिँ दिएको चाहिँ थियो कि।
है। अनि त्यसपछि भयो राख्नुभयो, बल्ल सातमा भन्नु, सातमा सबै भेडा बाख्रा भने होइन, सबै भेडा बाख्रा जो हामी पाल्छौँ नि होइन है, सहरमा त हामी पाल्दैन है, गाउँठाउँमा त होइन, त्यो नभई हुँदैन। सबै भेडा बाख्रा गाई गोरुहरू भने, वनका पशुहरू, मलाई सबै क्या है पशुहरू। 8 पद आकाशका चराहरू, समुद्रका माछाहरू, समुद्रभित्र चल्ने सबै जन्तुहरू। अब के के चिज छ त्यो हामीलाई थाहै छैन है। है पृथ्वी होइन चार भागमा, चार भाग गर्दाखेरि 3 भाग पानी चाहिँ छ, एक भाग मात्रै पृथ्वी चाहिँ छ कि। अब त्यो 3 भागमा कति चाहिँ छ त? पृथ्वीमा जति चिज छ त्योभन्दा है 3 गुणा चाहिँ त्यो पानीमा चाहिँ छ अरे कि। अब के के चाहिँ छ अब त्यो सबै मानिसको अधिकारमा राख्नुभयो, दिनुभयो कि है। तर उसले त्यो फल खानु हुन्थेन, त्यो फल खानु हुन्थेन है। त्यो लेखेको छैन होइन, उत्पत्ति 1:26 आउनुहोस् त। त्यसले गर्दा बनाउनु मात्र भएन त उहाँले, तर त्यो अधिकार 26 पदको पढ्नुहोस् त। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै स्वरूपमा पहिला यसको मतलब यो स्वरूप जुन चाहिँ छ नि हाम्रो, यो त परमेश्वरको रूप हो, स्वरूप चाहिँ हो। हाम्रै समानतामा अझै खुला यो बनाऊ, तिनीहरूले त्यही कुरा, यो कुरा चाहिँ यो 18:8 अध्यायमा खुलाएको चाहिँ छ कि है। समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि, सारा पृथ्वीमाथि। तर पछि यहाँ के भन्नु छ, दिएको, तर पृथ्वी कसको हातमा दिएको चाहिँ छ? शैतानको हातमा चाहिँ छ है। त्यसले गर्दा 115 भजनको अन्तिममा के भन्छ भने पढ्नुहोस् त, 115 भजन अन्तिम पदमा पढ्नुहोस् त।
तर हामी त अहिलेदेखि लिएर
115 अध्याय हो भजन सङ्ग्रहको।
18।
18।
ल पढ्नुहोस्।
सदा सर्वदा परमप्रभुलाई धन्यको भन्नेछौ, तिमीहरूले याहको स्तुति गर।
त्यति हो, त्यो न माथिको हो कि?
मरेकाहरूले परमप्रभुको स्तुति गर्दैनन्, न त तल सुनसानभित्र जानेहरूले नै गर्दछन्।
आएन त्यो, किन?
15।
15 पद अरे।
आकाश र पृथ्वी
आकाश र पृथ्वी
बनाउनुहुने परमप्रभुबाट तिमीहरू आशिषित छौ।
त्यो नै आएन।
आशिष।
अय्यूब 9:24 पद पढ्नुहोस् त। अय्यूब 9:24।
जब जमिन दुष्टहरूको हातमा पर्छ र उहाँले सबै न्यायकर्ताहरूका आँखा बन्द गरिदिनुहुन्छ।
अय्यूब 9 अध्यायको, ल म पढिदिन्छु है, 24। पृथ्वी दुष्टको हातमा दिइएको छ हो।
जमिन
त्यही हो।
अब यहाँ मेरोमा चाहिँ के, किन मेरोमा चाहिँ के भजन सङ्ग्रह 115को 16मा स्वर्ग चाहिँ परमप्रभुको हो, तर पृथ्वी चाहिँ उहाँले मानिसका सन्तानलाई दिनुभएको छ। मैले खोजेको चाहिँ यो हो कि अब त्यहाँ के हो है?
सर्वोच्च स्वर्ग त परमप्रभुकै हो।
हो।
तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ।
है, त्यसले गर्दाखेरि के छ भने सबै कुरा प्रभुको होइन योजना कस्तो चाहिँ थियो है, त्यसले गर्दा।